एक साता अघि त्रिभुवन विमानस्थलमा ओर्लिएको एउटा विशेष जहाज अस्ट्रेलियाबाट आइपुगेको हो। विभिन्न प्रकारका उपकरण जडित यो जहाज त्रिभुवन विमानस्थलबाट मौसम सफा भएको मौका छोपेर हरेक दिन पोखरातिर उड्छ। कास्की र त्योभन्दा उत्तरतर्फको आकाशमा उड्छ र आफ्नो काम सकेर बास बस्न जहाज पुनः काठमाडौँ आइपुग्छ। यो जहाज अस्ट्रेलियाबाट किन नेपाल आयो, कुन प्रयोजनमा ल्याइयो र केमा प्रयोग भइरहेको छ? मुक्तिनाथ दर्शन प्रणालीले कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथसम्म केबल कारको डिपिआर निर्माण गर्दैछ। नेपालको पहिचानात्मक परियोजना बनाउने योजनासहित कम्पनीले सुरु गरेको यस आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाउने काम भइरहेको छ। यस्ता ठूला आयोजनाको डिपिआरका दौरान लाइट डिटेक्सन एवं रेजिङ लाइडर सर्वे गर्नुपर्ने हुन्छ। अत्याधुनिक प्रविधिबाट हुने यस प्रकारको सर्वेका लागि हवाई जहाजमा उपकरण जडान गरिएको हुन्छ। डिपिआर अन्तर्गत लाइडर सर्वेको जिम्मा पाएको अस्ट्रेलियन कम्पनी एमएम ग्रुप विशेष विमानसहित नेपाल आएको हो। यो जहाज झन्डै 10 दिनसम्म नेपाल बस्नेछ। सर्वेमा नापी विभागका कर्मचारी समेत साथमै रहेका छन्। 84.1 किलोमिटर लामो केबल कार निर्माण गर्न सरकारबाट सम्झौता गरेको कम्पनीले अहिले धमाधम डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन गरिरहेको छ। डिपिआर बनाउने जिम्मा इटालियन कम्पनी रुप्स जीबीएसले पाएको छ। कम्पनीका CEO Shridhar सापकोटाका अनुसार लाइडर सर्वेको जिम्मा पाएको कम्पनी एमएमले आगामी एक महिनाभित्र लाइडर सर्वेको डाटा निर्माण कम्पनीलाई उपलब्ध गराउनेछ। उक्त कम्पनीले दिएको डाटालाई डिपिआर बनाइरहेको र रुप्स जीएमबीएसलाई फरवार्ड गरिसकेपछि आगामी 3-4 महिनाभित्र डिपिआरको काम सम्पन्न हुनेछ। डिपिआर अन्तर्गत जियोटेक्निकल अध्ययन गरिसकिएको छ। जियोमेट्रिक अध्ययन र स्याटेलाइट इमेल लिने काम सम्पन्न भइसकेको उनले जानकारी दिएका छन्। कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथसम्म निर्माण हुने यो केबल कार संसारकै सबैभन्दा लामो यात्रुवाहक केबल कार बन्ने कम्पनीको दावी छ। यस आयोजनालाई गिनिज बुक अफ रेकर्डमा समेत दर्ता गराउने योजना कम्पनीको रहेको छ। केबल कार सिस्टम अनुसार यति लामो केबल कार एउटै हुँदैन, त्यसकारण यो 19वटा केबल कार सिस्टम जडान गरिएको लामो गन्तव्य हुनेछ। ती केबल कार सिस्टम एक अर्कामा जोडिएका हुनेछन्। अर्कोतर्फ केबल कारमा आधा घण्टाभन्दा बढी समय निरन्तर बस्नु स्वास्थ्यका दृष्टिकोणबाट पनि उचित नहुन सक्छ। सोही कारण बिरेठाँटीदेखि मुक्तिनाथको बीचमा थप 6वटा स्टेसन रहनेछन्। त्यही स्टेसनमा यात्रु झरेर त्यहाँ बास बस्न अर्को दिन यात्रा सुरु गर्न पनि सक्नेछन् या केही बेर र पुनः यात्रा सुरु गर्न सक्नेछन्। स्थानीय बासिन्दा एक स्टेसनदेखि अर्को स्टेसनसम्म मात्र यात्रा गर्न चाहे पनि यो सुविधा उपलब्ध हुनेछ। कम्पनीका अनुसार हरेक स्टेसन रहने स्थानमा होटल, लज तथा रेस्टुरेन्ट बन्नेछन्। यसमा स्थानीय उत्पादन र परिकारलाई प्राथमिकता दिएर पर्यटक आकर्षित गर्ने योजना रहेको छ। यो केबल कारलाई बिरेठाँटीबाट मुक्तिनाथ धामलाई जोड्ने माध्यम मात्र नबनाई यस भेगको परिवहन प्रणालीका रूपमा विकास गर्ने लक्ष्य रहेको कम्पनीको भनाइ छ। स्खलनशील पहाडी क्षेत्रमा सडक यातायातले लिएर आएको विनाश न्यूनीकरणमा यस्तो ठूलो भूमिका हुने सापकोटाले बताउँदै आएका छन्। कास्कीको बिरेठाँटीबाट घोरेपानीसम्म एउटा स्टेसन राखिएको छ। दोस्रो स्टेसन तातोपानी, तेस्रो लेते, चौथो कोबाङ, पाँचौं जोमसोम र छैटौं कागबेनी गरी कुल 6वटा स्टेसन यस आयोजनाको बीचमा बन्नेछन्। अन्तिम स्टेसन मुक्तिनाथ हुनेछ। बिरेठाँटी र घोरेपानीको बीचमा तिखीढुङ्गा, तातोपानी र लेतेको बीचमा घाँस तथा कोबाङ र जोमसोमको बीचमा मार्फा स्टेसन पनि रहनेछ। ती तीन स्टेसनमा भने यात्रु झर्ने पर्नेछ भन्ने छैन, तर त्यो गन्तव्यसम्म पुग्ने स्थानीयवासीले भने ती स्टेसन प्रयोग गरी चढ्न र ओर्लन सक्ने गरी केबल कार सिस्टमको डिजाइन गरिएको छ। यस केबल कारमा एकपटकमा 10 यात्रु एक पटकमा बस्न सक्ने गोन्डोला डिब्बा रहनेछन्। केबल कारमा कुल 747 गोन्डोला रहनेछन्। 447वटा टावर रहने यो केबल कारको डिजाइन बनेको छ। 9 इन्टरमिडिएट स्टेसनबाट 10वटा टेक्निकल स्टेसनको डिजाइन यसमा बनेको छ। केबल कार सिस्टमको रेस्क्यु, प्राविधिक काम तथा सञ्चालनमा सहजीकरण गर्न विभिन्न 10 स्थानमा टेक्निकल स्टेसनको व्यवस्था गरिएको छ। यस भेगमा तीव्र गतिमा हावा चल्छ। यहाँ 75 किलोमिटर प्रति घण्टासम्मको हावाको गतिलाई चिर्न सक्ने गरी सिस्टम जडान गर्ने कम्पनीको तयारी रहेको छ।
यो आयोजनाको क्षमता एक दिशामा एक घण्टामा 1000 मानिस चढ्न सक्छन्। दैनिक 10 घण्टा सञ्चालनको योजना रहेको यो केबल कारमा दैनिक 10,000 भन्दा बढी मानिसले यात्रा गर्ने सम्भावना देखिएको बताइएको छ। रातको समयमा यात्रु नबोक्ने भएकाले सामान ओसार पसार गर्न कम्पनीले जानकारी दिएको छ। केबल कार सञ्चालन गर्न निरन्तर 13 मेगावाट विद्युत आवश्यक पर्ने हुन्छ। त्यसका लागि डेडिकेट लाइन जडान गरिनेछ। कम्पनीले पावर ब्याकअपका लागि पनि जेनेरेटरहरू जडान गर्ने जानकारी दिएको छ। केबल कार बीचमै भएका बेला लाइन गयो भने गोन्डोला स्टेसनसम्म पुगेर मात्र रोकिने गरी सुरक्षा व्यवस्था गरिएको छ। धार्मिक आस्थाका रूपमा मुक्तिनाथको महिमा अझ वृद्धि गर्न आर्थिक क्रियाकलाप वृद्धिमा यो आयोजना फलदायी हुने कम्पनीका सञ्चालकहरूको विश्वास रहेको छ। सनातन, हिन्दू, बौद्ध, वैष्णवी, स्वामीनारायण सम्प्रदाय लगायत सबै आस्थाको केन्द्र भएका कारण पनि मुक्तिनाथ यात्रा धेरै यात्रुको आकर्षण यो परियोजनाले बढाउने दावी कम्पनीले गरेको छ। केबल कारले 1500 जनालाई प्रत्यक्ष रोजगारी दिने अनुमान छ। यसबाहेक हरेक स्टेसनमा स्तरीय होटल, लज स्थापना गरी दोब्बर सङ्ख्यामा रोजगारी सृजना हुने बताइएको छ, जसबाट स्थानीय स्तरमा आर्थिक क्रियाकलाप वृद्धि हुने, नेपालको पहिचानमा अर्को नयाँ उत्पादन थपिने र राजस्व प्राप्तिमा पनि ठूलो योगदान पुग्ने आयोजनाले बताएको छ। विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन एकसाथ सम्पन्न हुने गरी काम भइरहेको, त्यसपछि कम्पनी र सरकारबीच परियोजना विकास सम्झौता हुनेछ। लगानी बोर्ड मार्फत अगाडि बढेको यो आयोजनाको निर्माण पूर्वका काम सम्पन्न गर्ने गरी भदौ 75मा हस्ताक्षर भएको थियो। सम्झौतापछि 18 महिनामा यी दुई प्रतिवेदन बुझाइसक्नुपर्ने गरी लक्ष्य तोकिएको छ। सरकारसँग परियोजना विकास सम्झौता भइसकेपछि यो परियोजना लगानी योग्य आयोजना बनिसक्ने कम्पनीको दावी छ। त्यसपछि लगानीकर्ता ब्याङ्कसँग सम्झौता प्रक्रिया अगाडि बढ्नेछ। निर्माणकालीन ब्याजसहित यो आयोजना सम्पन्न गर्न 50 करोड रुपियाँ लाग्ने कम्पनीको भनाइ छ। त्यसमध्ये 40 अर्ब रुपियाँ बराबर वैदेशिक कर्जा लिने योजना छ। आयोजनालाई आवश्यक सो पुँजी भने देशभित्रै जम्मा गर्ने कम्पनीको भनाइ छ। कम्पनीका मालिक नेपालले नै बनाएर कर्जा मात्र विदेशबाट ल्याइने तयारी छ। यसको डिपिआर बनाउन मात्रै 35 लाख रुपियाँ खर्च लाग्ने अनुमान कम्पनीले गरेको छ। सो पुँजीमध्ये 55% संस्थापक सेयर रहने र 45%का लागि भने साधारण सेयर आइपिओ आह्वान गर्ने कम्पनीले जनाएको छ। कर्जा व्यवस्थापन भएको 3 वर्षभित्र केबल कार सञ्चालनमा ल्याउने योजना छ। केबल कार सञ्चालनमा आइसकेपछि फिल्म सिटी, धौलागिरी, तिलिचोसम्मका साइड केबल कार लगायत अन्य पूर्वाधार विस्तार गर्दै जाने योजना समेत कम्पनीको रहेको छ। सञ्चालनमा आएको 6 वर्षमा यस आयोजनाले लगानी उठाइसक्ने लक्ष्य समेत तोकिएको छ। निजी क्षेत्रबाट बनाइन लागेको यो परियोजनाले राष्ट्रिय गौरव बढाउन दावी गर्दै कम्पनीका पदाधिकारीले यसको स्वीकृति प्रदान गरेर ओली सरकारले इतिहास रचेको समेत दावी गरेको छ। नयाँ नयाँ खबर र जानकारीका लागि नबिनखबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।